चितवनमा जाँदैछौँ। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीका डबल डायमन्ड, हाम्रा आदरणीय उत्तम श्रेष्ठ सरको छोरा डबल डायमन्ड उत्सव श्रेष्ठ। अबको समय चितवनबाट हाम्रो सानो बाबु उत्सव श्रेष्ठको लागि मैले यो समय तपाईँ उपलब्ध गराउन चाहेँ। उत्सव बाबु अब हामीसँग सुन्दै हुनुहुन्छ भने बोल्न सक्नुहुन्छ। अबको समय तपाईँको है। मैले तपाईँलाई को होस्ट पनि पास गरिदिएको छु। अबको समय चितवनबाट उत्सव Shrestha.
Thank you sir. Thank you sir, तपाईँले मलाई यस्तो गोल्डन अपर्च्युनिटी दिनको लागि। हाम्रो आजको host Raju Dotel sir, triple diamond Raju Dotel sir र हाम्रो गुरु सूर्य परियार ट्रिपल डायमन्ड सरलाई म धेरै thank you भन्न चाहन्छु, किनभने मैले अहिलेको यो धेरै भएको छैन, मैले सुन्दाखेरि एक दुई हप्ता मात्र भयो, त्यो हप्तामा मैले धेरै कुरो सिकिसकेँ जस्तो मलाई लाग्न थाल्यो। अनि मेरो बाबा जसले मलाई सधैँ सपोर्ट गरिरहनुहुन्छ सानोदेखिबाट म खाएर होला, अहिले त सानोमा मलाई त्यो तितो लाग्ने कफी अहिले चिन्न हालिकन मिठो हुन्छ। टिटी क्रिमहरू मैले सधैँ युज हानिरहेको हुन्छु, टिटी क्रिम, एलोभेरा, डिएक्सनकै एलोभेरा आउँदो रहेछ, अनि फेस वासहरू सबै साबुनहरू। अनि हाम्रो बाबाको स्पोन्सर रामेश्वर प्रजुली र हाम्रो यो डिएक्सन कम्पनीको फाउन्डर लिम सियोलाई म धेरै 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 thank you भन्न चाहन्छु। र के अरे यो मेरो छोटो र मिठो एक्सपिरियन्स सुन्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब म भन्न सुरु गर्न चाहेँ। म क्लास 7मा हुँदाखेरि बाबाले मलाई एकचोटि जिमिन चक्लेट पठाइदिनु भएको थियो। अनि त्यो बेला खाँदाखेरि त अलिकति भिस चक्लेट जस्तै हुने क्या, भिस चक्लेट जस्तै। अनि एकचोटि मैले स्कुल लिएर गएको थिएँ। अनि त्यो पछि स्कुल लिएर गएपछि अनि मैले मेरो साथीहरूलाई पनि दिएँ। अनि मेरो साथीहरूले सोधे के हो यो भने, मेरो बाबाले यो कम्पनीमा काम गर्छ, यसले चाहिँ हाम्रो हेल्थ र हेल्थलाई एकदम धेरै उ गर्छ, राम्रो बनाउँछ भनेको थिएँ। अनि उनीहरूले भने कति हो, 10-20 रुपियाँ त पर्ला नि यो प्याकेटलाई भने। अनि मैले बाबालाई आएर सोधेँ कति हो बाबा, उनीहरूले त यसले 10-20 रुपियाँ पर्छ भने त्यो बेला यसलाई त अब 200-300 रुपियाँ मात्र पर्छ भने यति धेरै किन, किनभने यसले हाम्रो हेल्थलाई बेनिफिट गर्छ नि त। हाम्रो हेल्थको लागि हामीले अलिकति पैसा बढी फाल्न परे हामीलाई केही छैन, किनभने हेल्थले नै पछि गएर हामीलाई पैसा कमाउने बेला उ गर्छ भन्नुभएको थियो। त्यो बेला म अलिकति एकचोटि राम्रोसँग गरेर सोद्धा हो जस्तो नि मलाई लागेको थियो। जबकि म यत्रो भइसकेँ, मैले अहिलेदेखिबाट हेल्थको बारेमा सोचेँ भने पछि मलाई सहिलो हुन्छ। डिएक्सन यस्तो प्लेटफर्म हो जहाँ हामीले फ्री टाइम आफ्नो रिजल्ट टाइममा, जस्तो कि हामीले अहिले के मेरो अहिले के काम भएन भने मैले डिएक्सन गरेर अलिकति बोलेर के एक्सपिरियन्स अरूलाई दिन सक्छु। बोलेको एक्सपिरियन्स आफूमै निर्भर नै हुन्छ। मैले युट्युबमा हेर्दाखेरि डिएक्सनको बारेमा त्यस्तो केही राम्रो थिएन। त्यो युट्युबमा हेर्दाखेरि सबैले एउटै कुरो मात्र भनेको थिए, डिएक्सन खानु, डिएक्सन खानु। हामीले डिएक्सन खान त पर्छ, तर डिएक्सनलाई राम्रोसँग बुझ्नु पनि पर्छ। हामीले बुझेसीको हामीलाई खान नि मन लाग्छ त। हामीले बुझेसी हाम्रो बुझाइको क्षमता कति हुन्छ त्यही अनुसार हामीले बुझेसी त्यही पछि अनि हाम्रो रिजल्ट आयो, हाम्रो एकदम खाली समयमा हामीले गर्न सकिन्छ। थोरैले पनि हामीलाई पछिको लागि एकदम बढी मद्दत गर्छ। हामीले अहिले अलिकति बढी इन्कम यसले गर्न दिन्छ, अलिकति बढी इन्कम हुन्छ यसले। त्यो इन्कमलाई हामीले फेरि यसमै हालेर हामीले अलि आफ्नो प्रोडक्ट खाएर आफ्नो हेल्थ र अनि पछिको बेनिफिटहरूलाई पनि हेर्न सकिन्छ। पछिको बेनिफिटहरू त धेरै आउँछ नि यही डिएक्सन प्रोडक्टले। हाम्रो यो company one world one market, यसले चाहिँ डाइरेक्ट सेलिङ गर्छ, त्यही भएर यो महँगो हुन्छ। यसलाई कस्टमर सर्भिसबाट इफेक्ट पार्छ यसले। हामीले जब कि कस्टमर ए कम्पनीले फाइदा होइन कस्टमरको फाइदालाई हेर्छ, त्यही भएर यो अलिकति महँगो हुन्छ, किनभने यो डाइरेक्ट सेलिङ हुन्छ, काहीँ सेकेन्डरी ऊबाट आउँदैन, सेकेन्डरी केहीबाट हुँदैन, यो डाइरेक्ट कम्पनीमै बनाइन्छ र कम्पनीबाटै डाइरेक्ट इम्पोर्ट भइन्छ, त्यही भएर अलिकति बढी महँगो हुन्छ। त्यही भएर हामीले कम्पनीलाई पनि थोरै बुझिदिनुपर्छ, थोरै डिटेलमा बुझ्नुपर्छ। हामीले जब कि केही कुरोलाई डिटेलमा बुझेपछि नै हामीलाई त्यसले सहयोग गर्छ पछिसम्म। अब मैले केही चुइगम खायो भने अब त्यो केले भन्छ मलाई थाहा छैन भने अब मलाई जसले आएर नि यसले भन्छ भन्दाखेरि त मैले पत्याउनु अब मलाई थाहा छैन, मैले अब पत्याइहाल्छु। त्यही भएर यस्तो कुरो होइन कि अब हामीले एकदम डिटेलमा बुझेपछि नि अब सबै कुरो थाहा हुन्छ। केही कुरो त हामीलाई थाहा हुन्न, हाम्रो सिनियरबाट नै हामीले केही कुरो सिक्न पर्छ, हाम्रो जुनियरले नै हामीलाई केही कुरो सिकाउन सक्छ। किनभने सबैजना ठुलो ठुलो बडा हुन्न, सबैजना एउटै लेभलको हुन्छ। कुनै आफ्नो आफ्नो ठाउँमा राम्रो हुन्छ, कोही आफ्नो ठाउँमा राम्रो हुन्छ, सबैजना एउटै हुन्न भनेर हामीले भन्न सकिन्न। किनभने अहिले डिएक्सन हेल्थमा एकदम माथि उच्च लेभलमा गइसकेको छ, वर्ल्डको टप 10 कम्पनीभित्र छिरिसकेको छ। अनि अरू कम्पनीहरू पनि छिर्न सक्थ्यो, किनभने उनीहरूसँग स्ट्राटेजी छैन। हाम्रो कम्पनीसँग धेरै राम्रो स्ट्राटेजीहरू छन् कि कहिले कस्तो उ गर्ने, कहिले के हाल्ने होइन, एकदम राम्रोसँग गर्छन्। स्ट्राटेजी म्यानेजमेन्ट अलिक राम्रो छ, जस्तै कि सिनियरले जुनियरलाई जस्तो गर्ने, अरू कम्पनीमा त अलिकति उ हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ अलिकति राम्रो टाइपको उ छ। अनि एकचोटि म फर्स्ट टाइम बोर्डिङ स्कुल, म जब चितवन फर्स्ट टाइम आएको थिएँ तब म पिस भिजन 09मा गएको थिएँ। तब त्यो बेला मलाई चाहिँ एउटा मच्छरले टोक्यो बसमा। अनि त्यो बेला मच्छरले टोक्यो बेला त्यो बेला चितवनमा एकदम डेङ्गु धेरै फैलिसकेको थियो। अनि त्यो बेला चाहिँ सबै साथीहरूले भने अब यो मर्छ, अब यसलाई डेङ्गु लाग्छ, किनभने त्यो बेला मच्छर धेरै थियो, अब यो मर्छ मर्छ भन्यो। अनि म बसबाट मेरो घर आइहालेँ, म बसबाट झरिहालेँ। अनि त्यो पछि म खोइ किन हो मेरो आँसु आयो, आफै बसबाट झरेर म रुँदै रुँदै आएँ। अनि त्यो पछि मम्मी मलाई साथीले यस्तो भन्यो अब त मर्छस् भने। अनि मम्मीले बाबालाई फोन गरिदिनु भयो। अनि बाबाले चाहिँ अनि टुथपेस्ट ल्यायो। खोइ मलाई किन टुथपेस्ट लाउने बित्तिकै आराम फिल भयो क्या मलाई। हुन्छ नि त, अब विश्वास लाग्यो नि त मलाई, त्यो एउटा विश्वासै हो नि त सबैभन्दा ठुलो कुरो। अब मैले विश्वास लगाएपछि त अब मलाई ठिक हुन्छ भन्ने भयो कि मलाई भित्रबाट भएपछि त अब खोइ किन हो त्यो अघिको त्यो पीडा हुन्छ नि, त्यो डिएक्सनको यस्तो मलम लाउने बित्तिकै त्यो पीडा विश्वासले होला सायद, त्यो मलाई विश्व भयो अब म मर्दिनँ, मलाई त्यस्तो लाग्यो। त्यो एउटा मच्छरले टोक्दा नि त्यस्तो विश्वास ठुलो कुरो रहेछ, विश्वास जित्न पर्दो रहेछ। हामीले मान्छेको पैसा तानेर केही हुन्न, हामीले विश्वास जित्यो भने आज मैले तपाईँलाई विश्वास नगरिकन यत्तिकै पैसा दिएँ भने, पैसा होइन सामान, केही सामान दिएँ भने जसको क्वालिटी केही छैन, त्यो एकदम लो क्वालिटीको, तर मैले तपाईँलाई महँगोमा बेच्दिएँ भने तपाईँ के मसँग फेरि किन आउनुहुन्छ? तर मैले तपाईँलाई विश्वास दिलाइदिएँ यो महँगो छ, महँगो छ तर हाई क्वालिटीको छ। हामीलाई क्वालिटी चाहियो हो, क्वान्टिटीमा केही फरक हुँदैन, क्वान्टिटी त आफै किन्न मिल्छ, क्वालिटीमा फरक हुन्छ। त्यही भएर मैले तपाईँलाई विश्वास दिलाइदिएँ भने क्वालिटीमा हो क्वान्टिटीमा होइन भनेर विश्वास दिलाइदिएँ भने तपाईँहरूले क्वालिटीमा किन्नुहुन्छ, क्वान्टिटीमा किन्नुहुन्न। किनभने मैले 10 किलो स्याउ किनेँ सबै कुहियो, तर मैले 1 किलो स्याउ किनेँ कुनै कुहिएन, त्यो राम्रो थियो, क्वालिटी थियो त्यसको, बेस लाइन राम्रो थियो त्यसको, त्यो भने राम्रो हो नि त। अब मैले स्याउ किनेँ, अब 100 रुपियाँ किलो स्याउ किनेँ, सबै यस्तो काम नलागेको त्यो सबै भित्रभित्रै किरा परेको, तर बाहिरबाट राम्रो देखिने। अब कफी हेर्नुहोस् कति तितो छ, तितो कुरो सधैँ नराम्रो भन्ने हुन्न, तितो कुरो तर त्यो आफ्नो ज्यानलाई मिठो हुने हो, जिब्रोलाई त जे पनि तितो हुन्छ। त्यही भएर आफ्नो ज्यानको लागि खाने हो, टेस्टको लागि त पछि आफू हेल्दी भएपछि टेस्टको लागि केही कुरो खान मिल्छ, तर अहिले कलिलो उमेर ज्यानको लागि खाने हो, किनभने टेस्ट त जहाँबाट पनि पाउँछ तर हेल्थ जहाँबाट पनि पाउन सकिँदैन। यही कुरोमा मेरो एक्सपिरियन्स सकियो र म धेरै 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 thank you भन्न चाहन्छु राजु चुटे सरलाई, किनभने यस्तो गोल्डन अपर्च्युनिटी धेरै कम आउँछ। यस्तो कम आउने बेलामा हामीले पछि हट्नु हुँदैन र अगाडि सरेर बोल्न पर्ने हुन्छ, किनभने डर एक दुई दुई दिन डराउँछु। म नि सुरुमा बोल्दाखेरि डराएको थिएँ, तर अहिले मलाई अलिकति हिम्मत र हौसला आइसकेको छ। त्यही भएर thank you very much Raju Dute सरलाई म एकदम thank you भन्न चाहन्छु।
ल गजब गजब गजब। एउटा प्रोफेसरले जसरी स्टुडेन्टहरूलाई क्लासमा टिच गरिन्छ त्यसरी बाबुले ढुक्क चालले भने सही भन्नुभयो। सुरुमा बोल्दाखेरि हामीलाई डर लाग्छ, के बोल्ने के बोल्ने जस्तो हुन्छ हो। जब बोल्दै गइन्छ त्यसपछि कहिले मेरो पालो आउला भन्ने हुन्छ। मलाई पहिला पहिला डिएक्सनको तालिम दिने हामी धेरै कम मान्छेहरू हुन्थ्यौँ। त्यो बेला म आफै पहिला होस्टको काम गर्थेँ उद्घोषकको। त्यसपछि मलाई कहिले शनिबार आउला बोल्न जस्तो हुन्थ्यो, म टक्क परेर गएर बोल्थेँ। त्यसपछि सरले जसरी क्लास दिनुभएको छ त्यो कुरा मलाई हल्का कपी गर्थेँ, एकदमै कम हुनुहुन्थ्यो। त्यसपछि उहाँहरूले जुन म्यागजिनहरूमा ल्याउनुहुन्थ्यो, पहिला यस्तो युट्युबहरू यस्तो थिएन, म्यागजिन लेखेको कुरा मैले पढ्ने जानेसम्म मैले खोज्ने गर्थेँ। अनि त्यसपछि कुनै प्रोडक्टको बारेमा बोल्ने गर्थेँ। सुरु सुरुमा बोल्दाखेरि हात खुट्टै काम थियो, पहिला एकदम बोल्छु भनेर जाने, अगाडिको पछाडि, पछाडिको अगाडि हुन्थ्यो। त्यसपछि मलाई फिल हुन्थ्यो मैले यहाँ गल्ती गरेँ भन्ने। त्यसपछि म बोल्नै पर्छ, म जसरी पनि अगाडि बढ्नुपर्छ भनेर बोल्नै जाँदाखेरि तपाईँको के हुन्थ्यो भने राम्रो हुँदै जान्थ्यो। यसरी हिक्मत गरेर बोल्नु भनेको एकदम सही हो। कहाँ सही र कहाँ गलत आफैलाई थाहा हुन्छ। जो मान्छे स्टेजमा गएर बोल्छ ऊ नै सफल हुन्छ। हेर्नु, त्यस कारणले गर्दा हामी कहिल्यै पनि बोल्नको लागि बिग्रियो भनेर बोल्न छोड्नु हुँदैन। बिग्रिँदा बिग्रिँदै सही हुने। हेर्नुहोस्, कुनै टिचरहरू पनि तपाईँको पूर्ण रूपले तपाईँको उहाँ सक्षम हुनुहुन्न, उहाँ पढाउँदा पढाउँदै पढाउन जान्ने हुने हो। यो कुरा हामीले बुझेकै छौँ। त्यस कारणले गर्दाखेरि हामी पनि अगाडि गएर पढाउन जान्यौँ भने बल्ल के हुन्छौँ भन्नुला भने औ बल्ल बुझ्ने र अरूलाई बुझाउन सक्ने हुन्छौँ। अनि पछि मलाई के हुन्थ्यो भने यो ट्रेडिङहरूमा धेरै हिँडिन्थ्यो 68 सालभन्दा अगाडि। त्यो बेला कहिलेकाहीँ सेकेन्ड टाइममा आफ्नो पालो आयो भने अगाडिको सरले चाँडो भ्याइदिए हुन्थ्यो, अनि बोल्न आफूले पाइन्न कि भन्ने हुने, अनि चिट लेखेर दिने गर्थेँ, धेरै बोल्न पाउनुपर्छ भनेर। सुरुमा त्यस्तो डर हुन्थ्यो, पछि यस्तो हुन्छ। हाम्रो उत्सव बाबुले पनि अत्यन्तै सरल तरिकाले एकदमै कन्फिडेन्ट लेभल एकदमै हाई भएपछि दोस्रो पटक त्यो मलाई बडो मजा पनि आयो। उहाँले अर्को पटक अझ योभन्दा पनि अझ गुणात्मक तरिकाले तपाईँको हामीलाई डिएक्सन सम्बन्धीका भनाइहरू राखिदिनुहुन्छ। यस आजको कार्यक्रमलाई शेष गरिदिनको लागि कतारबाट आदरणीय व्यक्तित्व उत्सव श्रेष्ठको बुबा मैले उत्तम श्रेष्ठलाई यो माइक्रोफोन हस्तान्तर गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, गुड मर्निङ डिएक्सन। अबको समय आदरणीय उत्तम श्रेष्ठ सरको। सर मलाई सुन्दै हुनुहुन्छ भने हजुरले अबको यो समय लिन सक्नुहुन्छ।
नमस्ते, good morning DXN. Thank you so much. आजको प्रोग्राम सञ्चालक हाम्रो आदरणीय व्यक्तित्व त्रिपल डायमन्ड राजु सर, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरेर हाम्रो पूर्वाञ्चल भ्रमण रहनुभएका आदरणीय व्यक्तित्व सूर्य सरको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु र अन्तरात्मादेखि नै धन्यवाद। र अघि नै हाम्रो रिदम बाबुले बोलेर जानुभयो, अत्यन्तै राम्रो कुरा, खुसी लाग्यो। कतारमा भएको समयलाई सदुपयोग गर्नु है, पछि पैसा आउँछ हाम्रो बाबाको जसरी भन्नुभयो, वास्तविक त्यो एकदम राम्रो कुरा पनि हो। कतिजनाले सुन्दै हुनुहुन्छ, यहाँ कतारमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, विचार गर्नुहोस् है। सानो बाबुले पनि भन्न थाल्यो हामीलाई त कमा भनेर है। अनि त्यसपछि मेरो जति पनि आदरणीय व्यक्ति हुनुहुन्छ जसले मलाई साथ सपोर्ट गर्नुभयो र मेरो स्पोन्सर रामेश्वर पराजुली र मलाई यहाँसम्म पुर्याउने मेरो सम्पूर्ण बिजनेस पार्टनर र देश विदेशबाट अहिले हेर्दै हुनुहुन्छ, नेपालदेखिबाट लगायत विभिन्न देशबाट जुमको मार्फत यो मोबाइलको स्क्रिनमा मलाई हेरेर साथ दिनुहुने, सुनेर साथ दिनुहुने सम्पूर्णमा म उत्तम श्रेष्ठको तर्फबाट धन्यवाद दिन चाहन्छु। म अत्यन्तै खुसी छु। आफूले गरेको कामलाई आफ्नो फ्यामिली, आफ्नो जेनेरेसनलाई पनि यसरी सिकाउन पाइने काम अत्यन्तै राम्रो। हुन त आफ्नो स्वास्थ्य बिग्रिसकेपछि आफ्नो स्वास्थ्य बनाउनको लागि भनेर यस ठाउँमा प्रवेश गरेको थिएँ, तर वास्तवमा त्यति गर्दा गर्दै यहाँ आइसकेपछि आफ्नो विभिन्न समस्या लगायत यहाँ समाधान भएपछि आफूले जुन एउटा आफ्नो सपनाहरू पनि पुरा गर्नको लागि यो ठाउँ मैले पाएँ। र यहाँ जति पनि यहाँ हुनुहुन्छ आफ्नो सपना पुरा गर्नको लागि भनेर विभिन्न कामहरू हामीले गरिन्छ, जुन काममा हामीले सकेसम्म हामीले निरन्तरता दिनुपर्छ। र मेरो बाबुले जसरी अघि बोलेर गयो, वास्तवमा मैले कुनै कुरा सिकाएको पनि होइन, मलाई देखेर, मलाई हेरेर र मेरो आफ्नो घरको वातावरणलाई नै देखेर चाहिँ आज त्यतिसम्म बोल्ने भएछ। म एकदम प्राउड फिल गर्छु छोराप्रति, किनभने मैले कुनै पनि कुरा सिकाएको छैन, बस बोल्नुपर्छ मात्रै भनेको थिएँ र आज त्यति राम्रोसँग बोलेर गयो, मलाई एकदम प्राउड फिल हुन्छ। र अहिले विभिन्न ठाउँबाट जतिले मलाई मेरो कुरालाई विश्वास गरेर आज विभिन्न समस्याहरू चाहिँ समाधान भएको मलाई जानकारी गराउनुहुन्छ, त्यो पनि एकदम खुसीको कुरा हो। र तपाईँ हामी सबैले बुझ्नै पर्ने कुरा के छ भने जीवनमा पैसा त हरेक मान्छेले कमाउँछ, तर इज्जतको पैसा र खुसी भएर कमाउने पैसा चाहिँ अत्यन्तै राम्रो हुन्छ। म अहिले विभिन्न मान्छेहरूसँग कुरा गर्दै गर्दाखेरि सबै मान्छेले धेरै समस्याहरू बताउनुहुन्छ।
र यो समस्या बताउनुको कारणै तपाईँ हाम्रो खानपान, रहनसहन र हाम्रो व्यवहारको कारणले गर्दा हामीलाई समस्या निम्ताउँछ। त्यस कारणले गर्दा अहिलेदेखिबाट हाम्रो बच्चाहरूलाई र हामीले गर्ने खानपान, रहनसहन र आफ्नो व्यवहारलाई चाहिँ चेन्ज गर्यो भने हामीले भोलिको दिनमा ती समस्याहरू अरूलाई बताउनु पर्दैन र आफ्नो जीवनलाई चाहिँ खुसी र सरल र सहज तरिकाले बिताउन सकिन्छ। र सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म उत्तम श्रेष्ठ बिदा हुन्छु। धन्यवाद।
I am searching for the light. I am looking for a guide to end the sleepless night, to live in deathless life.
For the absolute wellness, for the financial freedom, that's a global family caring for you and me.
With love and care, we share the weight of health. With faith and trust, we build a way of wealth. One world, one market, we are getting connected. Stay focused in one